साथीहरू नमस्कार। तराई मधेसमा जब भोजपुरी भाषी मैथिली भाषीसँग कुरा गर्दा, मैथिली भाषी अवधी भाषीसँग कुरा गर्दाखेरि उहाँहरू अटोमेटिक हिन्दीमा कुरा गर्नुहुन्छ। यदि भोजपुरीले अवधी भाषीसँग कुरा गर्दाखेरि उहाँहरू पनि हिन्दीमा नै कुरा गर्नुहुन्छ। मधेसी जुनसुकै भाषा होस्, मधेसी एक अर्को भाषामा कुरा गर्दाखेरि उहाँहरू हिन्दीमा नै कुरा गर्नुहुन्छ, त्यो स्वतः आउँछ। त्यसकारणले यसलाई संविधानमा राखे पनि नराखे पनि केही फरक पर्दैन। कसैलाई दबाब दिएर हिन्दी नबोल भन्दैमा त्यो सम्भव छैन। कुनै मधेसीले हिन्दी बोलेको या लेखेको छ या हिन्दीमा कुनै संवाद गरेको छ, यसको विरोध गर्ने मान्छे खुद आफै टिकटकमा हिन्दी गीतमा नाचेको हुन्छ, हिन्दी गीतमा भिडियो बनाएको हुन्छ। त्यसकारणले भाषा भनेको एउटा माध्यम मात्रै हो। भाषा बोल्दैमा राष्ट्रियता खतरामा पर्दैन। मधेसीको सवालमा तीनवटा प्रमुख भाषाहरू छन्। एउटा मातृभाषा, अर्को आफ्नो क्षेत्रको क्षेत्रीय सम्पर्क भाषा र एउटा राष्ट्रिय भाषा। मातृभाषा भनेको मैथिली, भोजपुरी, अबधी, थारु, राजवंशी, अङ्गिका, बज्जिका जे पनि हुन सक्छ। त्यसैगरी तराई मधेसको क्षेत्रीय सम्पर्क भाषा भनेको तपाईँको हिन्दी नै हो। समग्र नेपालको कुरा गर्ने हो भने राष्ट्रिय भाषा नेपाली नै हुन्।